गरिरहेको छ र यो कार्यक्रम विशेष गरी कार्यालय उद्घाटनसँग सम्बन्धित छ। कार्यालय उद्घाटन गर्न सफल भएकोमा लुम्बिनी प्रान्त कमिटीलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सभाको तर्फबाट बधाई र धन्यवाद दिन चाहन्छु। यस अर्थमा कि अब यो देशका मूलवासीहरू शासक बन्ने, मालिक बन्ने समय आयो। यसको लागि एउटा छाया सरकारको रूपमा उभिनु भएको छ। आजदेखि मूलवासीहरूको आफ्नो भूमि चलाउने, आफ्नो देशको मालिक र शासक बन्ने सुअवसरको रूपमा छाया सरकार सञ्चालन गर्ने एउटा यात्रा, एउटा बाटो तय गरेकोमा म विशेष धन्यवाद र बधाई दिन चाहन्छु। लोकतन्त्रमा कुनै पनि पार्टी वैधानिक रूपमा दर्ता भएर आएपछि उसले आफ्नो गतिविधि अगाडि लैजाने क्रममा सङ्गठित कार्यक्रमलाई अघि बढाउँछ। ती विभिन्न तहका सङ्गठन भनेको सरकार चलाउनको लागि त्यो तयारी भएको हो भनेर मानिन्छ। र विश्व लोकतन्त्रमा दर्ता भएर आएको पार्टीले सङ्गठन निर्माण गर्नु नै स्याडो गभर्मेन्ट अर्थात् छाया सरकार निर्माण गरेको जस्तै हो। यानि सरकार चलाउनको लागि त्योभन्दा अगाडि गरिने अभ्यास हो। त्यसकारणले यो देशका मूलवासीहरू 465 वर्षदेखि आफ्नै देशमा भूमिविहीन, अस्तित्वविहीन, अधिकारविहीन भएर शासनको नाममा शासित, शोषित, पीडित, अन्याय अत्याचार भोग्दै गरिबी, अशिक्षा, अभावग्रस्त जस्ता थुप्रै खालका अपहेलित कुराहरूबाट शोषित हुँदै आएको 465 वर्ष भइसकेको छ। नेपालका मूलवासीहरू जसरी विश्वका मूलवासीहरूले धेरै वर्ष पश्चात आफ्नो देश फिर्ता गरेर सञ्चालन गरेका छन्, चाहे त्यो दक्षिण अफ्रिका होस्, चाहे त्यो स्विजरल्यान्ड होस्, चाहे सिङ्गापुर होस्, चाहे हङकङ होस्, चाहे भारत अङ्ग्रेजबाट स्वतन्त्र भएको समय होस्, करिब 400, 375 वर्ष पश्चात, रोडेसिया 500 वर्षपछि मुक्ति भयो। त हामी यो देशका ब्राह्मणवादबाट, साम्राज्यवाद, सामन्तवादबाट मुक्ति हुने समय आएको छ। हाम्रो पालो हो। 465 वर्ष भइसकेको छ। संसारमा इन्डोनेसिया, रोडेसिया, विशेष गरी भियतनाम, हङकङ, मकाउ, जो पोर्चुगिजहरू पनि फर्के, ब्रिटिसहरू फर्के, त कम्तीमा पनि 200 वर्षदेखि 500 वर्षको समय थियो। त हामी आफ्नो देशमा विदेशबाट आएको नीति र शासनले हामीलाई 465 वर्ष घुमाइसकेको छ, दबाइसकेको छ। त्यसकारणले अब यो समय आएको छ, एउटा ऐतिहासिक हिसाबले पनि, अन्तर्राष्ट्रिय हिसाबले पनि हामी सायद नेपालमा मूलवासीहरू आफ्नो देश फिर्ता गर्ने, मुक्ति पाउने संसारकै कान्छो देश पो बन्छ कि जस्तो पनि लागिरहेछ। त विश्वका ती मुलुकहरूले आफ्नो देश फिर्ता गरेर चरम विकासमा पुर्याइसकेका छन् र हामी यो अवस्थामा छौँ। त्यसैले गर्दा यो हामीले पनि हाम्रो देश फिर्ता गरेर आफ्नो देश आफै चलाउने एउटा सुअवसरको रूपमा हामी खडा भइसकेका छौँ। हाम्रो यात्रा पाइला सुरु भइसकेको छ। यसमा आज एउटा महत्त्वपूर्ण घडी र समय पनि हो, ऐतिहासिक दिन पनि हो। त्यसकारणले अत्यन्तै खुसी लागिरहेको छु। अब नेपालको समस्या तपाईँ हामी सबैलाई थाहा छ। हाम्रा पुर्खाहरूले दरवेश शाहदेखि पृथ्वीनारायण शाहसम्मको कालखण्डमा, अर्थात् सन् 1559 देखि सन् 1768 सम्मको इतिहासमा धेरै ठुलो दर्दनाक दुर्घटना भोग्नु परेको छ। तर ती कथा, ती व्याथाहरू आज हामीले भुलेको भए पनि, धेरै मान्छेले, हाम्रो समुदायले भुलेको भए पनि, आफ्नो सत्य तथ्य इतिहासहरू पढ्न नपाएको भए पनि डाक्टर गोपाल गुरुङज्यूको मङ्गोलवाद दर्शनले जुन खालको सत्य तथ्य कुरा बाहिर ल्याउने जमर्को गर्नुभएको छ, त्यस कारणले आज हामी ढिलै भए पनि जागरुक भएका छौँ, चेतनशील हुँदै आएका छौँ। ती समय, ती काल अत्यन्तै दर्दनाक थियो। कतिपय मूलवासीहरूको नाक काटिनु पर्यो, कान काटिनु पर्यो, हात काटिनु पर्यो, जिब्रो काटिनु पर्यो। त्यो हाम्रै पुर्खाहरू देश गुमाउँदा सजिलै गुमाएनन् हाम्रो पुर्खाले, बडा अन्यायपूर्ण ढङ्गले गुमाउनु परेको। ती अन्यायहरूमध्ये त्यही मूलवासीहरूलाई पृथ्वीनारायण शाहकै पालामा कामी दमाई सार्की जस्ता पुस्तौनी अछुत, पुस्तौनी घृणित नीतिहरू सहँदै आउँदाको पीडाहरू कस्तो थियो होला, कस्तो भयो होला। जातिगत हेपाइहरू त्यो जसले भोग्यो उसलाई मात्र थाहा छ। त्यो भन्ने सुन्ने मान्छेले, देख्ने मान्छेले त्यति महसुस गर्न सक्दैन जसले त्यो प्रत्यक्ष भोगेको छ। आफ्नो भाषाहरू लेख्न नपाउँदाको दिन, बोल्न नपाउँदाका दिन, 31,000 हाम्रा लिपि इतिहासहरू जलाइदिँदाको दिन, विदेशी भाषा, विदेशी नीति, विदेशी धर्म, विदेशी संस्कार स्वीकार गर्नु पर्दाको दिन कस्तो थियो होला, त्यो हामीले कल्पना मात्रै गर्न सक्छौँ, तर महसुस गर्न सक्दैनौँ। तर महसुस गर्ने दिन अब आउँदैछ। त्यो चेतना भएपछि मात्रै त्यो महसुस हुन्छ। चेतना नहुँदासम्म त्यो महसुस हुँदैन। दुखाइ जिउँदो मान्छेले मात्रै दुखाइको महसुस गर्न सक्छ, मरेको मान्छेले कहिले पनि पीडा महसुस गर्न सक्दैन। मरेको मान्छेलाई जति कुटे पनि, जति पिटे पनि, जति जलाए पनि त्यो कहिल्यै पनि चिचाउँदैन, कहिल्यै पनि कराउँदैन, कहिल्यै पनि आवाज उठाउँदैन। जब जीवित मान्छे हुन्छ उसलाई बल्ल पोल्छ, दुख्छ, आचो आयो मलाई यस्तो भयो उस्तो भयो है। हाम्रो समाज, यो देशको ब्राह्मणवाद नीतिले 465 वर्षदेखि चेतनाविहीन, अस्तित्वविहीन, अशिक्षित, गरिब, असभ्य बनाएको भनेकै हामी शैक्षिक रूपले हामीलाई मार्यो, आर्थिक रूपले हामीलाई मार्यो, सामाजिक रूपले हामीलाई मार्यो, सांस्कृतिक रूपले हामी मरेका हौँ। जब सामाजिक रूपले, सांस्कृतिक रूपले, धार्मिक रूपले, शैक्षिक रूपले, भाषिक रूपले, नीतिगत रूपले हामी मर्यौँ, तर जिउँदो लास भयो। जब जिउँदो लास भयो तब उसले जति जे भन्दा पनि सहनु पर्ने, उसले जति लडाउँदा पनि सहनु पर्ने, उसले अछुत त परबस भन्दा पनि सहनु पर्ने, उसले गाईको मोटखा भन्दा पनि सहनु पर्ने, उसले मटवाली भन्दा पनि सहनु पर्ने, उसले जनजाति भन्दा पनि सहनु पर्ने, उसले आदिवासी दलित भन्दा पनि सहनु पर्ने। दुखेन किन त? पीडा किन भएन त? आवाज किन आएन त भन्दा सामाजिक, सांस्कृतिक, धार्मिक, शैक्षिक, आर्थिक रूपले पूर्ण रूपमा मारिसक्यो 80% मूलवासीहरूलाई, मरेका। तर अब यसमा चेतना भर्दैछौँ, हामीले चेतना जगाउँदैछौँ। अब बल्ल आया आचो दुख्यो, मेरो यो, मलाई भोक लाग्यो, मलाई प्यास लाग्यो, मलाई अन्याय भयो, म गरिबी भएँ, मेरो पैसा छैन, म अशिक्षित भएँ, मेरो आर्थिक अधिकार खोइ, मेरो शैक्षिक अधिकार खोइ भनेर माग्ने समय, माग्ने होइन, मागेर त भिख मात्रै पायो आजसम्म, कोटा मात्रै पायो आजसम्म। कोटा भनेको चारो जो पशुलाई दिइन्छ, माग्ने होइन, हामी त्यो प्राप्त गर्नको लागि, हासिल गर्नको लागि आफ्नै हातमा त्यो पुनः फिर्ता गरेर हाम्रो सन्ततिहरूलाई उनको हातमा ताला चाबी डाडु पन्यु सत्ता शक्ति दिलाउनको लागि, मालिक बनाउनको लागिको यो यात्रा हो, यो सङ्घर्ष हो। त्यसै कारणले धेरै मान्छेले सोच्ला यिनीहरू लखर लखर हिँड्दैछ, के गर्दैछ, दुई दिनको घाम छाया हो कि त्यो भन्न सक्छ नेपालका करिब 95% मान्छेले। तर 5% मान्छेले बुझेका छन् यिनको उद्देश्य छ। जसरी मौरी बिना उद्देश्य कहिले पनि हिँड्दैन, मौरी जहिले पनि उद्देश्य लिएर मात्रै उड्छ, उद्देश्य लिएर मात्रै हिँड्छ। त्यसरी नै अब नेपालका मूलवासीहरू मौरी जस्तो मेहनती, मौरी जस्तो सङ्घर्षशील, मौरी जस्तो इमान्दार, मौरी जस्तो सङ्गठित भएर काम त गर्नै पर्यो, सँगसँगै उद्देश्य लिएर मात्रै हिँड्नु पर्यो। मेरो उद्देश्य के त? हाम्रो देश फिर्ता गर्ने, मालिक बन्ने, शासक बन्ने, यो देशका कुरीति, भ्रष्टाचार, अन्याय, अत्याचारलाई हटाउने, समानता, भ्रातृत्व, स्वतन्त्रता, न्याय पूर्ण समाज निर्माण गर्ने, देश निर्माण गर्ने भन्ने उद्देश्य लिएर अब हामी हिँडिसक्यौँ, पाइला चालिसक्यौँ र यो पाइला कसैले पनि रोक्न सक्दैन। हामी यति शक्तिशाली, यति जग बलियो बनाएर हामी हिँडिसकेका छौँ। जब पृथ्वीनारायण शाहदेखि राणा शासनको कुरा 104 वर्ष फेरि हाम्रो पुर्खाले निकै कालो अँध्यारो युगमा गुज्रिनु पर्यो। राणा शासन अन्त्य पश्चात काङ्ग्रेस कम्युनिस्टका कुरा आए, त्यसले पनि हामीलाई अर्को खादलमा हाल्यो। पञ्चायत लागू भयो, पञ्चायतले झन् पुस्टौँ पछाडि पार्यो, भूमिविहीन बनायो। 60% नेपालका मलिलो जमिन ब्राह्मण क्षेत्री खसारेको नाममा गयो। नेपालको कुल टोटल भूमि 100% मा मान्दा 60% गयो। 40% को कुरा गर्दा 33% भूमि हिमाल, डाँडा काँडा, पाखा पखेरा जङ्गल छ, त्यहाँ कुनै उब्जनी हुँदैन। बाँकी 7% 80% मूलवासीको हातमा जमिन छ। जब 20% अरे हिन्दू ब्राह्मण क्षेत्रीको नाममा 60% जमिन गयो। भूमिविहीन पञ्चायत कालमा भयौँ, भूमिविहीन सुकुम्बासी। पञ्चायत कालमा हामीलाई त्यो समयदेखि रोजगारविहीन हुँदै गयौँ। सारा पिउनदेखि माथिल्लो तहको डिग्रेड कर्मचारीहरूमा सबै उनको मान्छे उल्टै गए।
21।
जब हाम्रो मान्छे रोजगारविहीन, अधिकारविहीन, भूमिविहीन हुँदै गयो, त्यसपछि विदेशिनु बाहेक कुनै विकल्प रहेन।
21।
यहाँ गरिबी, अत्याचार, अन्याय सहेर बस्नुपर्ने बाध्यता बाहेक कुनै विकल्प रहेन। धेरै लामो परिस्थिति। र जब डाक्टर गोपाल गुरुङले पञ्चायतकालमा उहाँ एउटा विद्वान शिक्षित व्यक्ति, धेरै ऐतिहासिक कुराहरू उहाँले पत्ता लगाउनु भयो र नेपालको समस्या रोग त्यो बाहुनवाद हो। यो बाहुनवाद रोग अन्त्य नहुँदासम्म यो देशमा जतिसुकै शासन व्यवस्था परिवर्तन भए पनि, जतिसुकै नयाँ व्यवस्था आए पनि यो देश विकास हुँदैन भनेर मङ्गोलवाद दर्शनको उद्घाटन विक्रम सम्वत 2036 सालमा ललितपुर जिल्लाको पुलचोकबाट उद्घाटन गर्नुभयो र नेपालको ब्राह्मणवाद रोगलाई सन्चो गर्ने औषधि खोज्नको लागि उहाँ विदेश पनि जानुभयो। जर्मन, उत्तर कोरिया, चाइना, रसिया थोरै मुलुकहरूमा जानुभयो र नेपालको रोग सन्चो गर्ने संसारको कुनै पनि औषधि छैन रहेछ भनेपछि उहाँले मङ्गोलवाद दर्शनको उदय गर्नुभयो, जसले नेपालको रोग अर्थात् नेपालको रोग जो ब्राह्मणवाद रोग छ, यो संसारकै नौलो रोग, यसलाई सन्चो गर्ने एकमात्र औषधि मङ्गोलवाद। त मङ्गोलवाद दर्शनको अन्तिम लक्ष्य के हो त भन्दा मङ्गोलवाद दर्शन जरा हो, रुट हो, दाँत हो। तर फल के त? मूलवासी आफ्नो देशमा मालिक बन्ने, शासक बन्ने त्यो फल हो। त्यो 36 सालमा उद्घाटन गर्नुभयो। त्यसको लागि स्टेप बाई स्टेप जान्छ। मूलवासी एकैचोटि आफ्नो देश फिर्ता गर्नको लागि एकैचोटि हुँदैन। त्यो गन्तव्यमा पुग्नलाई एक पाइला, दुई पाइला, तीन पाइला, हजारौं माइलको यात्रा पुरा गर्नु भन्दा अघि पाइला एक पाइलाबाट नै सुरु हुन्छ जहिले पनि। त्यो एक पाइला भनेको पञ्चायत ढाल्नुपर्छ, फेरि दोस्रो पाइला भनेको राजतन्त्र अन्त्य गर्नुपर्छ, तेस्रो पाइला भनेको एकल हिन्दू राष्ट्र अन्त्य गर्नुपर्छ, चौथो पाइला भनेको एकल केन्द्रीकृत सत्ता हटाउनुपर्छ। अब त्यहाँ के ल्याउने त भन्दा पञ्चायत ढालेर बहुदल ल्याउने, राजतन्त्र ढालेर लोकतन्त्र ल्याउने, एकल हिन्दू धर्म हटाएर धर्मनिरपेक्ष ल्याउने, एकल केन्द्रीकृत सत्ता हटाएर सङ्घीयता प्रान्तीयता शासन ल्याउने। जब सङ्घीयता प्रान्तीयता धर्मनिरपेक्ष आउँछ नेपालमा, अर्थात् राजतन्त्र पूर्ण उन्मूलन भएर लोकतन्त्र स्थापित हुन्छ। लोकतन्त्र आउने बित्तिकै मूलवासीले आफ्नो देश पाउँदैनन्, अर्थात् तत्काल मालिक र शासक बन्न सक्दैनन्। त्यस पश्चातको सङ्घर्ष बल्ल ब्राह्मणवाद र माओवादसँग हुन्छ, कम्युनिस्टसँग हुन्छ, अनि मात्रै बल्ल त्यो परास्त गरेपछि मात्रै मूलवासी सत्तामा आउँछ। त्यो 100% हो भन्नुभएको कुरा आजभन्दा धेरै वर्ष अगाडि, अर्थात् विक्रम सम्वत 2036 सालको कुरा हो। जब उहाँले बोलेको, त्यो बोल्ने बित्तिकै त जेल हालियो गोपाल गुरुङलाई। त्यहाँ पञ्चायत सरकारले, पञ्चायत वीरेन्द्र राजाले जेल हाल्यो। तर वीरेन्द्र राजा पञ्चायतको विरुद्धमा सङ्घर्ष गर्ने गोपाल गुरुङ मात्रै थिएन, त्यहाँ कम्युनिस्ट पनि थिए, काङ्ग्रेस पनि थिए त्यो बेला। अब गोपाल गुरुङलाई जेल कसले हाल्यो? पञ्चायतले हाल्यो। जेलबाट निकाल्नै हुन्न यो गोपाल गुरुङलाई भन्ने काङ्ग्रेसको रामचन्द्र पौडेल त्यो बेला। त्यो जेलमै सडाउनु पर्छ त्यो गोपाल गुरुङलाई भन्ने एमालेको मनमोहन अधिकारी त्यो बेला। जुन बेला पञ्चायतले काङ्ग्रेस कम्युनिस्ट पार्टी ब्यान गरेको थियो, काङ्ग्रेस कम्युनिस्टले पञ्चायतको विरुद्धमा क्रान्ति गर्दै थियो, तर पञ्चायतले राजाले ठुनेको व्यक्तिलाई फेरि किन त्यो काङ्ग्रेस र कम्युनिस्टले पनि समर्थन गर्नुपर्ने? त्यो के रहस्य छ त्यहाँ? त्यो बडा गम्भीर रहस्य छ। यो मान्छेले अझ बुझाएन यो कुरा, अब बिस्तारै बुझ्छ। जब 46 सालमा बहुदल ढल्यो, ए मूलवासीको पहिलो पाइला त सफल भयो। अब पहिलो पाइला सफल भइसकेपछि त खतरा छ भनेर न त यिनी 46 सालमा हतार हतारमा बहुदल ल्याए, संविधान बनाए 47 सालमा। अनि पञ्चायत काङ्ग्रेस कम्युनिस्ट मिलेर 47 सालमा संविधान बनाए, त्यहाँ एकजुट भए यिनीहरू फेरि। अनि हामीलाई 46 सालमा बल्ल जनजाति घोषित गरे, 47मा दलित घोषित गरे, 52-53मा आदिवासी घोषित गरे, ताकि गोपाल गुरुङले मूलवासी यो देशको शासक बन्ने गन्तव्य मोडिफाई गर्नको लागि, त्यहाँ पुग्न नदिनको लागि उनले के गरे, यो देशका मूलवासीलाई नै मूलवासी होइन, यिनी आदिवासी जनजाति दलित देशै नभएको बाहिर कतैबाट आएर बसेको भन्ने बनाइसकेपछि हाई सुख हुन्छ, कोही पनि छैन यहाँ मूलवासी, कसले चाहिँ आफ्नो देश चलाउँछ भन्ने चाहिँ उद्देश्यले यो काङ्ग्रेस कम्युनिस्ट पञ्च यो जम्मै मिलेर यो गरेका हुन्। तर गोपाल गुरुङमा एउटा दृढ एउटा गन्तव्य थियो उहाँकोमा, उहाँको परिकल्पना सही थियो।
यो त होइ हो, हुन्छै हुन्छ। पछाडि जब राजतन्त्र पनि गयो, फेरि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार आयो। त्यस पश्चात उहाँले स्पष्ट आफ्नो दर्शनमा लेख्नु भएको छ, मूलवासीहरू सत्तामा आउँछै आउँछ अब, तर केही समयको लागि मूलवासीलाई सत्तामा आउन र आफ्नो देशको मालिक बन्नलाई रोक्ने दुईटा शक्तिहरू हुनेछन्, रहनेछन् भनेर त्यति बेलै आफ्नो दर्शनमा परिकल्पना गरेर लेख्नु भएको कुरा हो। दुईटा शक्ति को हुन् भन्दा ब्राह्मणवाद शक्ति र माओवाद शक्ति। एउटा किताबमा लेख्नु भएको छ उहाँले आफ्नो दर्शनमा, नेपाली राजनीतिमा मङ्गोलवाद, माओवाद र बाहुनवाद भनेकै त्यही कि मूलवासीहरू आफ्नो देशको शासक बन्नुपर्छ। त्यो बन्नभन्दा अघि तिमीहरूको अगाडि दुईटा कुरा खडा हुन्छ, एउटा बाहुनवाद, एउटा माओवाद। त्यो कुरालाई परास्त गर्नुपर्छ र त्यो कुरा एकछिनको लागि तगारोको रूपमा रहन्छ। तर जब तिमीहरूले हाम्रो मूलवासीलाई चेतना दिँदै जान्छौ, प्रशिक्षित बनाउँदै जान्छौ, कार्यक्रम अगाडि बढाउँदै जान्छौ, चेतनशील हुँदै जान्छ, तब त्यो बाहुनवाद र माओवाद त्यो टङ्गारो छ, त्यसलाई अटोमेटिकली भट्काएर आफ्नो देशको मालिक बन्छ भन्ने कुरा नै। र आज हामी यहाँ छौँ र हामीलाई मूलवासीलाई रोक्नको लागि बाहुनवादीहरू र माओवादीहरू, कम्युनिस्टहरू जहिले पनि एक ढिक्का हुने गर्दछ। त्यो तपाईँ हामीले 10 वर्षको अनुभवमा हामी थाहा पाइसक्यौँ। कसरी हामीले प्रशिक्षणमा जाँदाखेरि त्यहाँ प्रशिक्षणमा आउन नदिने, विभिन्न षड्यन्त्रहरू गरेर त्यो दिन मिटिङ राखिदिने, कता घुमाउनु, के गर्नु, एउटा कुरा। अर्को कुरा, चुनाव जित्छ भनेर यिनीहरू के गरे, गठबन्धन गरे। 74 सालभन्दा अगाडि कुनै पनि चुनावमा गठबन्धनका कुरा थिएन र संसारमा लोकतन्त्र विधिमा गठबन्धन गर्नु भनेको त्यो लोकतन्त्रको सिद्धान्त विपरीत हो, मानवीयताको सिद्धान्त विपरीत हो, समानता, भातृत्व, स्वतन्त्रताको विरुद्धमा हो। जनतालाई धोका दिनु हो गठबन्धन गर्नु भनेको चुनावमा, राष्ट्रलाई धोका दिनु हो, कानुनलाई, नीतिलाई धजी उडाउनु हो, नीति कानुन संविधानको खिल्ली उडाउनु पनि हो गठबन्धन भनेको। त्यति खतरा चिज हो चुनावी गठबन्धन खासमा। अरे चुनावमा गठबन्धन गर्नु छ भने त्यत्रो पार्टी किन खोलेर जनता अल्मलाउने? एउटै पार्टी बनाए हुन्न पहिलेदेखि नै यिनले। अझ फेरि गठबन्धन कस्तो? हिजो काङ्ग्रेस सफाई अभियान चलाउने माओवादी कम्ता मरे हाम्रो मान्छे, त्यो बाबुराम प्रचण्डको टाउको मूल्य टोकेर झोलामा लिएर आउनेलाई झोलाभरि पैसा लिएर जानेछ भनेर टाउको टोक्ने को? काङ्ग्रेस। फेरि अहिलेको शेरबहादुर देउवा प्रचण्ड र बाबुरामको टाउको झोलामा लिएर जसले काटेर ल्याउँछ त्यसलाई झोलैभरि पैसा लिएर जान्छ भन्ने त शेरबहादुर देउवा अहिलेको। अब त्यही शेरबहादुर र प्रचण्ड बाबुराम फेरि किन अस्ति चुनावमा मिलेर चुनाव लड्यो त? अरे यसरी चुनावमा मिलेर लड्नु छ भने थियो भने त त्यति बेला माओवादी किन खोल्या थियो? त्यति बेला माओवादी काङ्ग्रेस कम्युनिस्टको नाममा, माओवादी र काङ्ग्रेसको नाममा मान्छे किन मार्यो? अब यिनीहरू चाहिँ साँच्चैको लडाइँ थियो भने त हाम्रो मान्छे जसरी साँच्चैमा मरे त्यसरी नै प्रचण्ड बाबुराम र शेरबहादुर मर्नु पर्थेन यति बेला, हानाहान गर्नु पर्थेन यति बेला। त्यो त भएन त। भनेपछि साँच्चै यो समाजका मान्छे, हाम्रो मान्छे मरेको त रहेछ, जिउँदो थियो भने त त्यो हिसाब खोज्थ्यो यति बेला। राजनैतिक रूपले चेतनाविहीन भइसकेपछि, चेतनाविहीन हुनु भनेकै पशु हो, पशु होइन, पशु त अझ कराउँछ, त्यो त जिउँदो लास हो।
लास भइसकेपछि त हुँदैन, मैले अघि नै भने। अब यदि उनीहरू अहिले मिल्छ, मिलेर चुनाव लड्छ भने फेरि त्यो हिसाब किताब तिर्नुपर्छ पर्दैन? त्यसो भए त्यो त गल्ती भयो त। त्यो त्यति बेला हाम्रो मान्छे काङ्ग्रेस कम्युनिस्ट भनेर मार्यो नि यिनको नीतिले, बाहुनवाद नीतिले। देखाउटीमा चाहिँ काङ्ग्रेस कम्युनिस्ट, भित्र चाहिँ बाहुनवाद रहेछ भन्ने कुरा त बाहुन भएको नाताले मिलेको होइन, बाहुन छेत्री भएका नाताले मिलेका होइनन् यिनीहरू, त्यसलाई बाहुनवाद भन्यो। भनेपछि तिनले यो हिसाब किताब तिर्नुपर्छ पर्दैन यो समाजलाई, यो देशलाई, व्यक्तिलाई। उनीहरूको ज्यान चाहिँ मान्छेको भन्दा मूल्यवान हुने, हाम्रो मान्छेको ज्यान चाहिँ पशु, सुँगुर, कुखुरा को जस भन्दा पनि अझ कम। ल ठिक छ, त्यो गर्यो, ल परिवर्तन गर्यो रे, ल माओवादीले ठुलो क्रान्ति गर्यो, के गर्यो, परिवर्तन गर्यो रे। संविधानमा लेख्ने बेला खै त मूलवासी लेखेको त्यो माओवादीले? आखिरी 46 सालमा, 47 सालमा, 52 सालमा एमाले काङ्ग्रेस पञ्चायतले राखेको नाम आदिवासी जनजाति दलितलाई नै त्यो माओवादी क्रान्तिकारी भन्नेले किन सदर गर्यो, किन स्वीकार गर्यो? फेरि त्यो त हिन्दू नाम हो, उसले त हिन्दू मान्नु हुँदैन भनेको थिए। गाई पनि काटेर खुवायो, गोरु काटेर खुवायो, फेरि अहिले त उनले गाई काटेर गोरु काटेर खानेलाई 3 वर्ष जेल भनेर लेख्यो त्यो प्रचण्ड बाबु र प्रधानमन्त्री भएपछि हो। अब यो केही पनि छैन, केही छैन यहाँ। त्यो आजको भोलि सिद्धिन्छ, तर हाम्रो मान्छे अझै जागेको छैन, यो मेरो हो भनेर आएकै छैन, फेरि पनि त्यही पछि पछि हिँड्ने कारणले गाह्रो भयो। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने, जब यिनीहरूले त्यो किन गरिरहेछ त भन्दा माओवाद बाधक बन्छ मूलवासीलाई रोक्नलाई, बाहुनवाद बाधक बन्छ भन्नुभएको छ गोपाल गुरुङले। अब यहाँनिर हामी एनालाइसिस गर्छौँ, यहाँनिर चाहिँ हामीले अध्ययन गर्छौँ, यहाँनिर हामीले विवेक लगाउँछौँ। लगाउनु पर्ने कुरा यहाँ छ। अब हामीले सोच्नुपर्ने कुरा माओवादी आज लगभग लगभग यो 72-73मा सिद्धिसकेको त प्रचण्डले त्यो दुई ठाउँ चुनावबाट हारिसकेको त 70मा फेरि जितायो, 74मा सिङ्गल सिङ्गल चुनाव लडेको भए पक्का लोकतन्त्रको विधि, जसको नीति, जसको विधि, जसको पद्धति राम्रो छ त्यसलाई जनताले चुन्छ, चुनाव गर्ने हो। अब सुरुमा हाम्रो माओवादी, एमाले, काङ्ग्रेस के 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 भनेर गयो, चुनाव लड्ने बेला एकै चुनाव चिन्हमा गएपछि जनता अब झुकेन। सुरुमा तपाईँले आरु भनेर रोप्नुभयो उता अर्को, अनि अर्को केरा भनेर रोप्नुभयो, सुन्तला भनेर रोप्नुभयो, स्याउ भनेर रोप्यो। रोप्न पाइन्छ, त्यो भनेको पार्टी खोल्न पाउने हो कि? पार्टी खोल्न पाउने भनेकै थरी थरीका फलफुलहरू अन्न बाली रोप्ने हो। जति रोप्नुभयो त्यति फाइदा हुन्छ लोकतन्त्रमा भन्न खोजेको त्यो कुरा। प्रत्येक फलहरूको आफ्नै स्वाद हुन्छ, प्रत्येक फलहरूको आफ्नै महत्त्व हुन्छ, प्रत्येक फलहरूको आफ्नै खालको भिटामिनहरू मिनरलहरू होला। भनेपछि स्याउ, सुन्तला, अङ्गुर, केरा के के 4-5 थरी तपाईँले रोप्नुभयो, मजाले खाम्ला। स्याउको बुट्टाबाट स्याउ फल्ला खाम्ला, सुन्तलाबाट सुन्तला फल्ला खाम्ला, केराबाट केरा फल्ला खाम्ला, अङ्गुरबाट अङ्गुर फल्ला खाम्ला भनेर तपाईँले मलजल गर्दै गर्दै जानुभएको थियो। लास्टमा फल्ने बेला जम्मैमा केरा फल्दैछ, स्याउ फल्नु पर्नेमा सुन्तला फल्दैछ, अब अङ्गुर फल्ने ठाउँमा अमिलो पो फल्दैछ। अब त्यहाँ अब त्यो ढोका भएन हो। प्राकृतिक नियम, प्रकृतिले कहिले पनि धोका दिँदैन।
सिद्धान्तमा आधारित हुन्छ। कानुनमा धेरै कुराहरूमध्ये मानव निर्मित कानुन र प्राकृतिक कानुन हुन्छ, नेचुरल ल। त विश्वका कानुनविदहरूले मानवले मानव निर्मित कानुन बनाउँदा पनि प्राकृतिक नियम उल्लङ्घन नगरिकन जानुपर्छ भन्छ जहिले पनि। नेचुरल ललाई असर गर्नु हुँदैन। प्राकृतिक नियम विरुद्ध गयो भने मान्छे एक्सिडेन्ट हुन्छ, समाज एक्सिडेन्ट हुन्छ, देश दुर्घटना हुन्छ। कानुन नियम जो पार्टी खोल्न पाउने, लोकतन्त्रमा आफ्नो विचारलाई अगाडि सार्न पाउने जो कानुनी नियम छ, कानुनी अधिकार छ, त्यो कानुन कहाँबाट सृजित भयो? त्यो त पार्टी खोल्ने नियम त कानुनले अधिकार दिएर पाउने हो। त्यो कानुन कहाँबाट बनाउँछ भन्दा नेचुरल लबाट बनाउने हो। त्यो त हामीलाई थाहा छैन, हामी कानुन नपढे हो। अनि जब नेचुरल ल जसरी प्राकृतिक हिसाबले हामी विभिन्न फलफुल रोप्छौँ, त्यहाँ त त्यही फल्ने हो नि त। कहिले प्रकृतिले ढोका दियो, स्याउमा चाहिँ अङ्गुर फल्यो, केरामा सुन्तला फल्यो, फलेन। तर माओवादीमा काङ्ग्रेस फल्दैछ, काङ्ग्रेसमा माओवादी फल्दैछ, एमालेमा चाहिँ जनमोर्चा फल्दैछ। अनि यो ढोका भएन। अनि यसले देश बनाउँछ, यसले भ्रष्टाचार रोक्छ। भ्रष्टाचार कसले रोक्ने? त्यो त एउटा फलमा अर्को फल्यो, अर्कोमा अर्को फलेपछि अनि कसले त भ्रष्टाचारी भनेर कारवाही कसले गर्नु त्यहाँ? अब जम्मै उही भइहाल्यो त्यहाँ। सुनकाण्ड भन्छ, त्यो मिलेरै गरे त्यो सबै। व्हाइट बडी काण्ड भन्छ, त्यो मिलेरै गरे। त्यो कहाँबाट थाहा पाउँछ भन्दा साइन्टिस्टहरू, कानुनविद र राजनीतिकविदहरूले थाहा पाउँछ। त्यो चुनावबाटै थाहा पाउँछ, त्यो चुनाव लड्ने बेलै थाहा पाउँछ त्यो, हेर है यो गडबड यो। जब यसरी गठबन्धन एउटै चिन्हमा चाहिँ दुईटा चिज फलाउँदैछ उसले, यहाँबाट चाहिँ यो समाजलाई टिटो विष सुरु भयो, यहाँ हो, यहीँ सुरु हुन्छ। यस कारणले हामी जाग्नै पर्ने, हामीले जान्नै पर्ने, हामी बुझ्नै पर्ने समय आयो, बाध्यता आयो। राजनीति थोरै खेल होला, राजनीति जे होला जस्तो होला त्यो छोडिदिउँ। तर डाक्टर गोपाल गुरुङ भन्नुहुन्छ, political power is a master key of unlocks. राजनीतिक शक्ति भनेको सबै बन्द ढोका खोल्ने ताला चाबी, र त्यो चाबी छैन भने केही पनि हुँदैन। तर यति बेलाको परिस्थितिमा हामी सबैलाई त्यो खालको आह्वान किन गरिरहेका छौँ भन्दा पहिला चेतनशील हुनुहोस्, त्यसपछि अगाडि बढ्नुहोस्। अब चेतनाको स्तर पनि फेरि धेरै स्टेप छ फेरि त्यहाँ। ऐतिहासिक रूपले चेतनशील, सामाजिक रूपले चेतनशील, मानवीय रूपले चेतनशील, आर्थिक रूपले, शैक्षिक रूपले चेतनशील, धार्मिक सांस्कृतिक रूपले चेतनशील र राजनैतिक रूपले चेतनशील भन्ने हुन्छ। यति बेला हामीले नेपालमा करिब 10 वर्ष सङ्घर्ष गर्यौं मूलवासी जगाउने अभियानमा, चेतनशील बनाउने अभियानमा। हामी के गरेका हौँ भन्दा सामाजिक चेतनशील, ऐतिहासिक चेतनशील मात्रै बनाएका हौँ, राजनैतिक चेतनशील बनाएका छैनौँ। राजनैतिक चेतनशील भएको छैन। हामीले 9-10 वर्षको पिरियडमा के चेतना दियौँ त भन्दा म को रहेछु, मेरो इतिहास के रहेछ, मेरो देश यो मेरो रहेछ, म मूलवासी रहेछु, आदिवासी जनजाति दलित होइन रहेछ, म मङ्गोल रहेछु भन्ने चेतना मात्रै दिएको 10 वर्षमा। तर राजनैतिक चेतना हामीले दिएका थिएनौँ। अर्थात् राजनैतिक चेतना किन नदिएको भने पहिला त्यो कुरा नबुझे, आफूले आफूलाई नचिनिकन राजनीति कसरी गर्ने, को मेरो दुश्मन को मेरो मित्र भने चिनेकै छैन त्यसले, अनि कसरी राजनीतिक लडाइँ लड्छ? लडाइँ हो, राजनीति त लडाइँ हो। लडाइँमा जानुभन्दा अघि दुश्मन त थाहा पाउनु पर्यो, आफूले आफूलाई चिन्नु पर्यो, दुश्मन चिन्नु पर्यो, नत्र भने सिद्धिन्छ। आफूलाई पनि चिन्दैन, दुश्मन चिन्दैन, त्यतिकै चाहिँ लडाइँ हिँडिरहेछ, लड्दै हिँड्छ, अनि सिद्धिँदैन, त्यो ग्यारेन्टी सिद्धिन्छ। त्यसकारणले म को हुँ, मेरो इतिहास के हो र मेरो वास्तविकता के हो र मेरो वास्तविक शत्रु को भन्ने कुरालाई चेतनशील निर्माण गर्नको निम्ति मात्रै हामी करिब 10 वर्ष सङ्घर्ष गऱ्यौँ। र अबको पिरियड भनेको अब सुरु भयो राजनीतिक चेतना।
अब बल्ल पोलिटिकल कन्सियस अब स्टार्ट हुन्छ, सुरु हुन्छ। र बल्ल अब चेतना, अब राजनीतिक चेतना आइसकेपछि मात्रै अब चुनाव जित्छ। फेरि राजनीतिक चेतना नआउँदासम्म चुनाव जित्दैन। र कसै कसैमा राजनीतिक चेतना आयो, त्यो अभियानमा धेरै मान्छेलाई आयो। म को हुँ, मेरो इतिहास के हो, मेरो दुश्मनी हो भने चिन्यो। तर राजनीतिक रूपले चेतनशील नभएको कारणले हामीले विगतका चुनावमा भोग्यौँ। मङ्गोल हो, मूलवासी हो भन्यौँ, मालिक पनि हो भनौँ, यो पनि भनौँ, तर लास्टमा गएर चाहिँ कोही मान्छे पैसामा पनि बिके, फेरि कोही मान्छे भोटमा चुनावमा गयो, जित्ने ठाउँलाई पनि उसले महत्वै राखेन, मतलबै राखेन, हार्यो कोही ठाउँ, कोही ठाउँ ए अहिले त जित्दैन क्यारे, जित्ने पार्टीलाई पो दिनु पर्यो, अर्कोचोटि चाहिँ जित्नु पर्ला भन्ने पनि भए मान्छेहरू। थुप्रै खालका कुराहरू हामीले नभोगे हो त हामी भोग्यौँ। तर त्यो के थियो त भन्दा पोलिटिकल कन्सियस नभएको कारणले त्यो अवस्था थियो। तर अबको पिरियड, अबको समय भनेको हामीले राजनीतिक चेतनालाई अभिवृद्धि गर्ने एउटा समय आयो। त यानि कि चुनाव जित्ने, अब चुनाव जित्ने, देश बनाउने, यहाँका विसङ्गति, कुरीति, भ्रष्टाचारलाई अन्त्य गर्ने, पूर्ण रूपमा समानता, भातृत्व, स्वतन्त्र र न्यायमा आधारित लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार निर्माण गर्ने एउटा महान अभियानको निम्ति हामी अगाडि छौँ। र म थोरै कुराहरू यसमा जोडेँ। यहाँनिर माओवाद यहाँबाट सिद्धिसक्थ्यो। 74 सालमा माओवाद जगाउने बचाउने केपी ओली एमाले, फेरि यो 79मा माओवाद सिद्धिन्थ्यो, फेरि काङ्ग्रेसले गठबन्धन गरेर माओवादलाई फेरि बचायो, जगायो, जोगायो। त्यो किन जोगाउँदैछ भन्दा त्यो यता मूलवासी जो डाक्टर गोपाल गुरुङको दर्शनलाई रोक्नको लागि, अर्थात् मूलवासीलाई शासक र मालिक बन्नबाट रोक्नको लागि चाहिँ त्यो बचाइरहेको छ। तर त्यो राम्ररी थाहा छ। अब त्यो धेरै लामो जाँदैन यो कुराहरू। ब्राह्मणवादको निश्चित अन्त्य, माओवाद कम्युनिजमको निश्चित अन्त्य, यो मङ्गोलवाद दर्शनले भनेको कुरा, र हामीले भनेको होइन। हामी त दर्शन अङ्गीकार गर्ने मान्छे हो। दर्शनले जहाँ जहाँ भन्छ इमान्दारका साथ त्यहाँ पुग्ने मान्छे हो। जहाँ पुग बनाएको छ त्यहाँ पुग्ने मान्छे हो। जब मङ्गोल नेसनल अर्गनाइजेसनमा डाक्टर गोपाल गुरुङले देखाउनु भएको भिजन दर्शनको लक्ष्यलाई निर्धारित गरेर हामी निरन्तर हिँडिरहेका थियौँ, यस्तै गरी राष्ट्रिय अवरोधहरू आइ नै रहेको थियो। कहिले खारेज गर्ने, कहिले चुनाव चिन्ह हराउने, कहिले के यावत कुराहरू त आइ नै रहेको थियो। चुनावमा गठबन्धन गरेर हामीलाई हराउने, मूलवासीलाई ब्याक गर्ने कुरा त आइ नै रहेका थिए। तर ती सारा कुराबाट लड्दै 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 हामी हिँडिरहेका थियौँ, जित्दै पनि थियौँ, प्रत्येक पाइला जित्दै जित्दै पनि हिँडिरहेका थियौँ। तर जब एमएनओका प्रेसिडेन्ट अर्थात् त्यहाँ तालाचाबी सम्हाल्ने मूल मान्छे नै गन्तव्य फरक ठाउँमा देखाइसकेपछि धोका भयो। मङ्गोलवाद कि मङ्गोल राष्ट्रवाद, डाक्टर गोपाल गुरुङ दार्शनिक कि महामानव, कुरा यहाँ समस्या भयो। दार्शनिक जसले दर्शन देखाएको छ, अब महामानव भइसकेपछि दर्शन कता हो? गयो उता राष्ट्रवादतिर, मङ्गोल राष्ट्रवाद। अनि मङ्गोलवाद दर्शनको अन्तिम लक्ष्य पूर्ण लोकतन्त्र, पूर्ण धर्मनिरपेक्ष, पूर्ण प्रान्तीय शासन। त्यसमा पनि अझ कहिले मात्रै पूर्ण हुन्छ त्यो लोकतन्त्र, त्यो धर्मनिरपेक्ष कहिले मात्रै पूर्ण हुन्छ, त्यो प्रान्तीय शासन कहिले मात्रै पूर्ण हुन्छ भन्दा समानता, भातृत्व, स्वतन्त्रता, न्यायमा आधारित छ भने मात्रै पुरा हुन्छ त्यो। तर लोकतन्त्रता हो, कसैले न्याय पाछ, कसैले अन्याय पाछ, कसैलाई किरा फट्याङ्ग्रा जस्तो मार्दैछ, कसैलाई चाहिँ एकदम जोगाएर बचाएर राखेको छ। त्यो कस्तो लोकतन्त्र, त्यो कस्तो धर्मनिरपेक्ष, त्यो कस्तो प्रान्तीय शासन? त्यो गन्तव्यमा पुग्न पूर्ण लोकतान्त्रिक समाजवादको कुरा हो। नेपालको राजनीति मैले अघि नै भने, यहाँनिर अलिकति कन्फ्लिक्टको कुरा आयो। जब डाइरेक्सन चेन्ज भयो, पूर्ण लोकतान्त्रिक समाजवादमा जानुपर्नेमा कम्युनिजम समाजवाद जस्तै जस्तैमा गयो, ब्राह्मणवाद समाजवाद, ब्राह्मणवादी समाजवाद। कम्युनिस्टहरूको अन्तिम लक्ष्य भनेको साम्यवाद हो, समाजवाद होइन, साम्यवाद, पूर्ण रूपमा क्लासलेस सोसाइटी, केही पनि हुँदैन त्यहाँ, कुनै पनि व्यक्तिको सम्पत्ति नै हुँदैन, व्यक्तिको मेरो भन्ने कुरै हुँदैन त्यहाँ। कम्युनिस्टको अन्तिम लक्ष्य समाज साम्यवादमा। तर आज रसियामा किन समाजवाद आयो, फेरि चाइनामा किन समाजवाद आयो, यो प्रश्न हो। हाम्रो मान्छेले बुझ्नुपर्ने त्यहाँ छ। अब यो देशका मूलवासी, साँच्चै यो देशको मूलवासी हो भने अब त्यहाँ बुझ्नुपर्ने हुन्छ। लोकतन्त्रमा मात्रै समाजवाद हुन्छ, लोकतन्त्रमा मात्रै वास्तविक समाजवाद हुनुपर्ने हो। तर यहाँ त कम्युनिजम समाजवाद बनिरहेछ। फेरि पुँजीवादीले पनि समाजवाद भनिराखेको छ, ब्राह्मणवादीले पनि समाजवाद भनिरहेछ। अनि सोझा साझा मान्छे त्यहाँ अल्मलिरहेछ, कन्फ्युजन पजल भइरहेछ। अनि त्यही आधारमा समाजमा लुटेरा लुट्ने, कुट्ने, फुट्ने, ठग्ने, चोर्ने, भ्रष्टाचार गर्ने त्यही भित्र भइरहेछ। किन मान्छे पजल भइसक्यो, जनता पजल भइसक्यो, के हो के हो त्यो यथार्थ कुरा केही पनि छैन। तर डाक्टर गोपाल गुरुङको दर्शन शुद्ध लोकतान्त्रिक समाजवाद भनेको अब नेपालको कम्युनिस्ट समाजवाद पनि भन्छ, लोकतन्त्र पनि भन्छ, फेरि कम्युनिस्ट भन्न पनि छोड्दैन फेरि त्यता। अब ब्राह्मणवादीले के भन्छ, हामी पूर्ण लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय भन्छ, आफ्नो बाहुनवाद नीति व्यवहार एकतन्त्रीय तानाशाही लागू गरेको छ, कानुन एक्लै लेखिरहेछ, भेदपूर्ण संविधान निर्माण गरेको छ, सबै कुराहरू एकलौटी गरेको छ। एकापट्टि लोकतन्त्रको टाउको देखाएर समाज लोकतन्त्र धर्म चाहिँ प्रान्तीयता समाजवादको टाउको देखाएर भित्रपट्टि सबै ब्राह्मणवाद, कम्युनिजमको तानाशाही शैली, शोषक सामन्तवादलाई चाहिँ व्यवहारमा लागू गर्दैछ, कानुनमा लेख्दैछ, नियम हाल्दैछ। अब यो समाजमा एउटा गणेश भन्ने चिज रहेछ कि यहाँ नेपालमा, त्यो बाहुन छेत्रीको पुर्खाले गणेश भनेर एउटा मूर्ति सुर्ती त्यो के बनाएर राखेको छ। त्यो गणेश कस्तो रहेछ भने टाउको चाहिँ पशु हात्ती, शरीर चाहिँ मान्छेको। अब त्यस्तो पनि हुन्छ संसारमा, त्यो के होला? त्यो टाउको चाहिँ पशुको, शरीर चाहिँ मान्छेको, त्यसलाई के भन्छ, के भनेर बोलाउने त्यसलाई? अब आधा मान्छे आधा पशु भन्ने हो कि अब के भन्ने? त्यो बडो गाह्रो छ, त्यहाँ केही भन्नै सकिँदैन त्यो स्थितिमा। अनि नाम गणेश राखेको छ। अनि गणेश पुजेर के हो भने त्यो पैसा आउँछ, त्यो गणेश राख्यो भने यत्रो भुँडी बनाएको रहेछ, पैसा आउँछ, त्यहाँ पैसा आउँछ अनि खान्छ। नेपालको राजनीति गणेश जस्तो बनायो यिनले, गणेश देखायो कि उता, अनि कसले खायो? नेताले खायो, जम्मै भ्रष्टाचार र पैसा भरि गणेश यता देखाएको छ मान्छेलाई, उसले खायो सबै चाहिँ करोड करोड पैसा खायो, सबै खायो। ऋण पनि भइसक्यो, नेपालको ऋण 80,000 भन्दा बढी गइसक्यो एउटा नेपाली बराबर। यस्तो स्थिति छ। यो स्थितिलाई अन्त्य गर्नको निम्ति एकदम ग्रासरुटमा सङ्घर्ष गर्नुपर्ने अवस्था हिजो पनि थियो, आज पनि छ र हामी निरन्तरै छौँ आफ्नो यात्रामा, बाटोमा, गन्तव्यमा। तर त्यो कुरा काम नसकिँदै, ती कुराहरू पुरा नहुँदै एमएनओका प्रेसिडेन्टज्यूले हुँदैन हौ, अब यता चाइनातिर बाटो देखाएपछि अब गर्ने के? डाक्टर गोपाल गुरुङको दर्शन के भन्छ? माओवाद, कम्युनिजम, एकतन्त्र, तानाशाहीको विरुद्धमा छ यो दर्शन। फेरि उहाँ भन्नुहुन्छ फेरि तानाशाहीलाई समर्थन गर्नुपर्छ। अब भनेपछि गन्तव्य खोइ कहाँ हो? यो गाह्रो भयो। तर मलाई एकदमै दुःख लागेको कुरा यहाँ हो है, जब उहाँको डाइरेक्सन त्यता गयो, केही स्पष्टीकरण त होला कि अन्तर्राष्ट्रबाट पनि भन्ने मेरो अपेक्षा थियो, तर त्यो भएन। अन्तर्राष्ट्र शक्तिहरूले G to G, government to गभर्मेन्टको relation मात्रै राख्नुपर्ने हो खासमा, तर गभर्मेन्टमा नपुगेको पार्टी जो तल्लो लेभलमै पार्टीको सङ्घर्ष गरिरहेको छ, चुनावै जितेर त्यहाँ गएको छैन, प्रतिनिधित्व सरकारको गरेकै छैन, त्यो पार्टीको व्यक्तिसँग चाहिँ किन खेल खेल्यो? त्यो राम्रो हुँदैन। त्यो राजनीतिक सिद्धान्त र दर्शनले पनि त्यो राम्रो मान्दैन। तर यहाँ चाहिँ त्यो अप्ठ्यारो पर्यो। त्यसै कारणले पनि हामी झन्डै दुर्घटनामा पर्यौँ र हामीले यत्रो 9-10 वर्ष हिजो एमएनओमा गरेको मेहनत त्यत्तिकै छोडेर फेरि एमएनओमा पनि हामीले जिरोबाट गरेका हौँ। कोही पनि अग्रज बनाउँदा, पुरानो बनाउँदा, अनुभवी बनाउँदाको हामीले साथ पाएका पनि थिएनौँ, ल्याएका पनि होइनौँ। डाक्टर गोपाल गुरुङ भन्नुहुन्थ्यो, मैले रूपन्देहीमा एमएनओ, पश्चिम नेपालको हकमा सबैभन्दा पहिला रूपन्देहीमा एमएनओ ल्याउँदा सन् 2014 को कुरा हो यो, 14 जनवरी 1 का दिन हो। कोही केन्द्रीय नेता त पठाइदिनुहोस् दाइ भन्दाखेरि कोही चाहिँदैन भाइ, कोही आउँदैन, तिमी एक्लै गर, तिमीहरू आफ्नो काम आफै गर्ने भाइ, अब त्यहाँ कसैलाई उगार्ने होइन भन्नुहुन्थ्यो। त्यसपछि उहाँले जहिले पनि स्वतन्त्र, आफ्नो खुट्टामा आफै उभिने भाइ, कसैको बाटो हेर्ने होइन, मान्छेको अरूको भरोसा हेऱ्यो, अर्कोले गरिदेला, अर्को आइदेला, अर्कोले साथ देला भन्यो भने भोलि एक्लै भइन्छ, हराइन्छ। एक्लै पनि म अगाडि बढ्न सक्छु भने हिम्मत भयो भने मात्रै मूलवासीले शासन जित्छ भाइ भन्नुहुन्थ्यो। र म त्यसैमा चाहिँ अधिक रहेर म अगाडि बढेको। सँगसँगै तपाईँहरू आउनुभयो, थुप्रै साथीहरू पनि आउनुभयो, गऱ्यौँ हामीले, सकि नसकी गऱ्यौँ है, खाइ नखाइ अब हामीले के खाइरहेछौँ, कति ऋण लगाइरहेछ, कति के भइरहेछ, हामी जति कमाए पनि नकमाए पनि जे गरे पनि त्यो पैसा त हामी त व्यक्तिगत स्वार्थमा त हामी लगानी गरेकै छैनौँ, त्यो त मूलवासी मङ्गोल मुक्तिको हितमै गरिरहेको हामीले, र पो बल्ल सङ्गठन यहाँसम्म आएको हो त। तर त्यसो गर्दै गर्दा आफू सिद्धिएर, आफू रित्तिएर है, आफ्नो यौवन अवस्था, आफ्नो भविष्यलाई दाउमा राखेर मूलवासी मङ्गोल मुक्तिको अभियानमा लाग्दै गर्दा सिङ्गो विपक्षी टिम ब्राह्मणवाद, कम्युनिस्ट, माओवादसँग, एकतन्त्री तानाशाहीसँग लड्दै गर्दा साथ समर्थनको कुरा त परको कुरा हो। नाना भाँती चाहिँ आरोप प्रत्यारोपका कुराहरू, हुने नहुने कुराहरू, कहिले 10 करोड खायो भनेको छ, कहिले 20 करोड खायो भनेको छ, कहिले के भनेको छ, प्रमाण ल्याउनु पर्यो नि त, त्यसै बोलेर हुन्छ। खान उनीहरूले चाहिँ खायो होला बरु, के भने एउटा भनाइ हुन्छ कि जो चोर उसैको ठुलो स्वर भन्ने पनि हुन्छ। जसले खायो नि उसले करोडौँ पैसा उठाएर खायो, महाधिवेशनको नाममा उठायो, अधिवेशनको नाममा उठायो, के को नाममा उठायो, चन्दा उसले करोडौँ उसले खायो। हामी कसैको चन्दा सन्दा हामी पहिला अब गाउँ गाउँमा जाँदा कहिले काहीँ खाना दिनुभयो, यताउता दिनुभयो त आफ्नो नाममा छ, तर कसैसँग त्यो खालको ऋण मागेर कसैले चाहिँ चन्दा उठाएर हामी खाएको छैन आजसम्म। कसैले ल्याउँदा पनि हुन्छ, अथवा कसैकासँग अलिकति चन्दा सन्दा खाएछ भने पनि त्यो तिरिन्छ, फेरि समस्या पनि छैन त्यो विषय। तर त्यो बहुत धोका है, बहुत विडम्बनाको कुरा छ। तर के भयो भन्दाखेरि मेरो हकमा अथवा हामीले के बुझ्नुपर्ने जस्तो लाग्छ भने ब्राह्मणवाद हाम्रो सबभन्दा दुश्मन हो। ब्राह्मणवादीले चाहिँ हाम्रो देश बर्बाद गरेर हामीलाई यो गर्यो त्यो गर्यो यो माने यो भनेर हामी हिँड्यौँ। यो एमएनओको चाहिँ जुन दुर्घटना हामीले भोग्नु पर्यो, जुन खालको अवस्था हामीले भोग्नु पर्यो, यसले के सिकायो भने ब्राह्मणवादले मात्र होइन, हामीलाई आफ्नै मान्छेले पनि पाटा फर्काउँदो रहेछ भन्ने कुरा बुझ्यो है। आफ्नै मान्छे, ब्राह्मणवादले मात्रै धोका दिने होइन, यहाँ आफ्नै मान्छेले पनि धोका दिँदो रहेछ भन्ने कुरा ठुलो ऐतिहासिक ज्ञान चाहिँ सिक्यो। हेर्नुहोस्, आफ्नो हामी चाहिँ के भने आफ्नो मान्छे भनेर पूर्व पश्चिम उत्तर दक्षिण त्यो उसलाई दुख्दा हामीलाई पनि दुख्ने हो, हामीलाई दुख्दा उसलाई दुख्ने भन्दै हिँडिरहेछ। ऊ चाहिँ सहयोग गर्ला भन्दा हुने नहुने घोचा छ घोचा छ, कहाँ कहाँ फाल्या छ, के भनेको छ भनेको छ। कहिले पनि थमनले सिद्धान्त, नीति, दर्शन, विधान, पद्धतिभन्दा बाहिर गएको कोही प्रमाण छ? दुलाल दाइले बोल्नु छ चाइनाले 95% लडाइँ लड्यो, हामी चाहिँ के लड्यो त? जिरो भएन नि। नीति विपरीत चाहिँ उहाँहरू गर्नुहुन्छ, विधि विपरीत। हामी सही सिद्धान्त, सही नीति, डाक्टर गोपाल गुरुङले जे देख्नु भएको छ, जे जहाँ हिँड, जसरी जा, यसरी जा, उसरी जा, यसरी गन्तव्य पुग, त्यही बाटो नछोडिकन झन् उल्टो बिग्रेला कि कतै भट्केला कि कतै चाहिँ लिक चेन्ज होला कि भनेर बडा चाहिँ सुरक्षितका साथ हामी हिँड्दै गर्दा खालि ठग्यो, चोरो, यो गर्यो, पैसा खायो, कहाँबाट यो गर्यो मात्रै आरोप, त्यो बाहिरको मात्रै आरोप छ, अरू भित्री आरोप हुनु पऱ्यो नि त। त्यो बाहिरको कुनै पनि नीति, कुनै पनि पद्धतिमा अन्तर्विरोध, अन्तर्सङ्घर्ष भनेको आन्तरिक नीति, विधि, पद्धति, दर्शन, सिद्धान्तमा हो। खासमा चाहिँ त्यहाँनिर आलोचना गर्नुपर्ने, खासमा चाहिँ त्यहाँनिर मान्छेलाई भन्नुपर्ने, क्रिटिसिजम गर्नुपर्ने। ठग्यो, चोरो, खायो भन्ने कुरा कसले भन्ने बाहिरको कुरा भन्दा विपक्ष टिमले भन्ने हो, विरोधी टिमले, ब्राह्मणवादी टिमले भन्ने हो त्यो कुरा। तर उसले भन्नुभन्दा पहिला उसैले भनेको छ, आफ्नै भित्रको मान्छेले भनेपछि ब्राह्मणवाद आनन्दले ओ बल्ल मजा भयो, उसले बोल्नु पर्ने छ, त्यसैले बोल्नेपछि आनन्द भएन उसलाई। अब दुश्मन हाँस्यो, दुश्मन खुसी भयो। अब त्यो कहिलेसम्म भन्दा त सधैँभरि रहने देखिन्छ त्यहाँ त। अब फेरि हामी ब्राह्मणवाद अन्यायसँग लडिरहने, आफ्नै सङ्गठनभित्र फेरि अन्याय चाहिँ मा परिरहने। ठिक छ, सामान्य कुराहरू, सहनशील कुराहरू सहन सकिन्छ, तर अति भन्ने कुरा कहिले पनि हुँदैन। त्यहाँ के भन्छ विद्रोही सिद्धान्तले? विद्रोही सिद्धान्त फिलोसफी एउटा नीति हुन्छ, विद्रोह गर्नेको पनि आफ्नै सिद्धान्त हुन्छ। त्यसले के भन्छ भन्दा अन्याय गर्नु पाप हो, अन्याय सहनु महापाप हो भन्छ। फेरि अन्याय गर्नु चाहिँ पाप, तर अन्याय सहनु चाहिँ महापाप हो। फेरि झन् त्यसो भएको त्यो किन भन्दा मैले चाहिँ त्यो अन्याय सहँदै गएँ भने त मभन्दा पछाडि गएँ त्यो अन्याय सहँदै गर्ने भए पुस्ता पुस्ताले सहने भयो, त्यो त महापाप होइन। त्यस कारणले यो हुँदैन भनेर स्वतन्त्र कुरा यो चाहिँ यस्तो है हामी गऱ्यौँ। तर यो के हो भन्दाखेरि एउटा शिक्षा हो। हेर्नुहोस्, करोडौँ करोड पैसाले किन्न नसकेको शिक्षा, ज्ञान यो जीवनले भोगे। हेर्नुहोस् कि विरोधी, दुश्मन, यो बाह्य दुश्मन भन्दा पनि भित्री दुश्मन, आफूभित्रको, आफ्नो भित्रको मान्छे पनि खतरनाक हुँदो रहेछ भन्ने ज्ञान सिक्यो। बाह्य दुश्मनसँग जसरी पनि लड्न सकिँदो रहेछ, आफ्नै मान्छेसँग लड्न नसकिँदो रहेछ भन्ने ज्ञान पनि प्राप्त भयो। हामी त बाहिर दुश्मनसँग लड्न आएका हौँ, म पनि आएको थिएँ, हामी त्यही हो।
आन्तरिक मान्छेसँग ठोकेन, हाम्रो मान्छेसँग लडाइँ लड्न आएको हो त होइन नि त। अब आफ्नै मान्छेसँग लडाइँ लडे फाइदा पनि छैन, फेरि के फाइदा? त्यो दुश्मनलाई हटाउन सक्यो, हराउन सक्यो भने पो मजा आउँछ, आफ्नै मान्छेलाई हराएर के फाइदा? त्यस कारणले ठुलो ज्ञान हामीले सिक्यौँ र यो ज्ञान, यो अनुभवले अब आगामी हाम्रो चाहिँ यात्रा गन्तव्यमा पुग्नको लागि ठुलो मद्दत गर्छ। यसबाट हामी सिक्यौँ अब को मान्छे कस्तो आउँदो रहेछ, कसले के गर्दो रहेछ, त्यहाँ कहाँ कसको को मान्छेलाई चाहिँ कसले सुरुमा यस्तो खालको मान्छे लास्टमा के गर्दो रहेछ भन्ने कुरा जम्मै सिक्यो, बुझ्यो। हेर्नुहोस्, यसले गर्दाखेरि अब आगामी हाम्रो यात्रामा दुर्घटना हुँदैन है। आगामी गन्तव्यमा पुग्नको लागि जो गन्तव्य हामी निर्धारण गरेका छौँ त्यहाँ पुग्नको लागि हामीलाई कुनै त्यस्तो खालको समस्याबाट दुर्घटना हुन सक्दैनौँ अथवा बचेर बचाएर हामी सुरक्षित तरिकाले गन्तव्यमा अवतरण गराउँछौँ। किनभने यो त दुर्घटना हामी भइसक्यो। एकचोटि ड्याममै मोटरसाइकल चाहिँ साइकल सिक्दै थियो, पल्ट्यो पल्ट्यो पल्ट्यो, घाउ खुट्टा पनि चोट पनि लाग्यो, पल्टिन्छ नि त होइन। साइकल सिक्दा म कतिचोटि पल्टिएको थिएँ हेर्नुहोस्, मोटरसाइकल सिक्दा पनि पल्टिएको थियो, पल्टिन्छ हेर्नुहोस् सुरुमा। हाम्रो पुर्खा 465 वर्षदेखि नगरेको राजनीति गर्दा कहिलेकाहीँ यस्तो पनि हुन्छ, हुँदो रहेछ कि त्यो सिक्ने क्रममा यस्तो हुन्छ। अब ड्याममै पल्टेर कता खुट्टा सुट्टा मर्क्यो होला कसैको, घाउसाउ पनि आयो, अब चाहिँ काट्यो, ए अब जिन्दगीमा यस्तो साइकलमा चलाउँदैन भन्ने मान्छे चाहिँ अब चलाउँदै चलाउँदै देख्नु कुरै नगरौँ भनेर उता पछाडि फर्केर घरतिर जान्छ कि। तर भित्रबाट इच्छा जुनुन छ, म जति पल्टे पनि जेसुकै म सिकेरै छाड्छु, म अगाडि बढ्छु भन्ने मान्छे फेरि अगाडि बढ्छ। हामी यहाँ आइपुगेका छौँ होइन, एक स्टेप हामी बढ्दैछौँ। फेरि अब त सिक्यौँ सबै कुरा, अवतरण त गरायो त, र हामीलाई दर्ता त दिने थिएन, त्यति पेलापेल थियो। हेमेनोकै मान्छेले कति दबाब दियो त्यो निर्वाचन आयोगलाई, दर्ता दिँदै नदिए यो नगर, कति दबाब थियो, अन्य विपक्ष पार्टीको कति दबाब थियो। लास्टमा चाहिँ अब दर्ता दिनै पर्ने परिस्थितिमा आइसकेपछि अफर त गर्यो त, फलानु तपाईँलाई किन चाहियो, तपाईँलाई राजदूत पनि बनाउन सकिन्छ विदेशमा गएर, हाम्रै पार्टीबाट चुनाव लड्नुहोस्, चुनावैमा जाने हो भने तपाईँ के भन्ने थियो त्यहाँ निकै ठुल्ठुला मै हुँ भन्ने हाम्रो अनुहारका नेताहरूले नभनेका होइनन्। तपाईँ बेकारमा तपाईँ जस्तो मान्छे हामी मान्छौँ, तपाईँ त्यत्रो गुङ्कार मान्छे हो, तपाईँले नयाँ यात्रा गर्नुहुन्छ भने हामीले समर्थन गर्छौँ, नत्र भने तपाईँ हामीसँग आउनुहोस् गरे। अब फेरि के रे भन्दाखेरि हतियार उठाउनुहुन्छ भने त्यसको नेतृत्व गर्नुहुन्छ भने हामी आउँछौँ, त्यो नयाँ बाटो नेपालको लागि। चुनाव लड्छु भन्नुहुन्छ त्यो नयाँ बाटो होइन, त्यो हाम्रै एमालेको चुनाव चिन्ह छ, काङ्ग्रेसको माओवादी थुप्रै चुनाव चिन्ह छ, यसैमा आउनुहोस् न, खालि चुनाव लड्ने यहीमा आउनुहोस्, तपाईँ यहाँ अगाडि छ, तपाईँ त कति हो कति अगाडि बढ्नुहुन्छ भन्ने मान्छे त थुप्रै थियो नि त्यो बेला। तर त्यो त मैले बुझाएको छु यसले के षड्यन्त्र गर्दैछ भन्ने कुरा। उनको चुनाव चिन्हमा गइसकेपछि के हुन्छ, उसको नीति मान्नु पर्यो, उसको विधि मान्नु पर्यो, सिद्धान्तको नाम आइरहन्छ। किन भन्दा उनी स्वतन्त्र छन्, स्वतन्त्र हिसाबले आफ्नो नीति आफूले चाहेको कुराहरू लागू गर्न पाइरहेछन्। हाम्रो मान्छेले भन्छन् हे एमालेबाट हामी चुनाव जित्छु नि, माओवादीबाट हाम्रो अधिकार ल्याउँछु, काङ्ग्रेसबाट ल्याउँछ, हामीलाई त्यो। हाम्रो मान्छे त्यहाँ फसिरहेको छ कि काङ्ग्रेसबाट उठेको हाम्रो मगरलाई दिने, उसलाई थारूलाई दिने, कामीलाई दिने, एमालेबाट उठेको छ त्यसलाई हाम्रो अनुहारलाई दिने भन्छ। अनि भोलि गएर त्यसलाई जितायो अनि काम फिटिक्कै गर्न सक्दैन। किन सक्दैन भन्दा उसले त केपीको विधान मान्नुपर्छ, उनीहरूको पार्टीको विम मान्नुपर्छ, उनको नीति मान्नुपर्छ। ए खबरदार भन्छ त्यो। चुनाव जित्ने बेला, चुनावमा लडाउने बेला के गर्छ, ए सबै तपाईँको अधिकार यहाँबाट दिन्छु कि त्यहाँ तिमी चाहिँ त्यो मूलवासीकोमा जानु पर्दैन, यतैबाट पनि भन्छ है। अनि जितेर गइसकेपछि हेर फलानु खबरदार, या तिमीले सोचेको हुन्न, यहाँ हामीले भनेको कुरा मान्ने, नत्र भने तेरो जागिर तेरो राजनीति जिरो होला भनिदिन्छ। त्यहाँदेखि त्यो बचाउने कि अब त्यहाँ काम गर्नु, त्यहाँ अब काम हुँदैन, ऊ बचाउनु, यो स्थितिमा अड्किन्छ। त्यसै कारणले गर्दा हामीलाई आफ्नो नीति, आफ्नो विधि पद्धति सामान्य कुरा हामी बुझौँ न। त्यस कारणले हाम्रो आफ्नै चुनाव चिन्ह, आफ्नै नीति, आफ्नो विधि, आफ्नो दर्शन, आफ्नो सिद्धान्त चाहिएको कुरा डाक्टर गोपाल गुरुङको मङ्गलवाद दर्शनको रूपमा आयो।
बाँकी कुरा त छँदैछ, कुनै समस्या त छैन त्यहाँनिर। त्यसकारणले गर्दाखेरि अन्तर्राष्ट्रिय नीतिको कारणले थोरै कुराहरू हामी जुन दुर्घटना सहनु परेको छ, सङ्गठनभित्रका थुप्रै कारणहरू छन्, त्यसमा भातृत्व छैन, समानता, स्वतन्त्रता केही पनि छैन त्यहाँ। तर बुद्धको फोटो अगाडि राख्न फेरि पछि गर्दैन। बुद्धको फोटो अगाडि राखेपछि बुद्धले समानता, भातृत्व, स्वतन्त्रता लागू गर भने होइन, त्यहाँभित्र खै त त्यो फोटो मात्र राखेर त हुँदैन त्यहाँ। सँगसँगै अब अन्तर्राष्ट्रले यही कमी कमजोरीलाई टेकेर अन्तर्राष्ट्रले ठ्याक्कै खेल्यो, सुकायो। नेपालमा वास्तविक लोकतन्त्र आउन नदिनको निम्ति खेल खेलिरहेछ। वास्तविक लोकतन्त्रमा नजाँदासम्म यहाँका मूलवासी कहिले पनि मुक्ति हुँदैन, कहिले पनि अधिकार आउँदैन। एकतन्त्रीय सिस्टमले त हिजो राणा, शाह वंश, अहिलेकै चाहिँ अब काङ्ग्रेस कम्युनिस्टकै कुरा गरौँ, सबै त्यसरी नै गइरहेछ। त्यसकारणले त्यो विषयले पनि हामीलाई यो अप्ठ्यारोमा पार्यो र हामी अर्को गाडी, अर्को साधन निर्माण गर्नुपर्ने बाध्यता पर्यो। गन्तव्य त्यही हो, बाटो त्यही हो, तर साधन मात्र हामीले नयाँ आफ्नै साधन निर्माण गर्नु परेको। बाँकी हिजोदेखि कन्टिन्यू गर्दै आएको कामलाई पुरा गर्नको लागि, अर्थात् हिजो हामीले जुन गन्तव्य देखाएर मान्छेलाई अगाडि सारेका थियौँ, हामीले एउटा लिडरसिप गरेका थियौँ, हामी नेतृत्व गरेका थियौँ, हामी यो गन्तव्यमा जाँदैछौँ, तपाईँहरू यसरी आउनुहोस्, आउँदै पनि थियौँ, आउँदै पनि हुनुहुन्थ्यो। ती व्यक्ति त्यो नेतृत्वको हकमा जब एकापट्टि गन्तव्य भइसकेपछि त्यो हुँदैन। अब सही गन्तव्यमा, त्यो सही गन्तव्य पुरा गर्नको निम्ति नै हामी कन्टिन्यू छौँ, कुनै केही भएको छैन। हामी जहाँ स्टप गऱ्यौँ, झऱ्यौँ, त्यहाँबाट फेरि स्टार्ट सुरु भइसकेको छ, कुनै समस्या छैन। अब म थोरै कुरा यसमा जोडेँ अन्तर्राष्ट्रको सम्बन्धको विषयमा। मैले के भन्न खोजेको भन्दाखेरि हाम्रो जुन सम्बन्ध छ, सन्दर्भ छ, हामी कुनै पनि देशसँग दुश्मनी छैन, दुश्मनी गर्न पनि चाहँदैनौँ। सबै मुलुकसँगको हाम्रो सम्बन्ध मित्रताको रहन्छ, छिमेकीको हैसियतमै रहन्छ, हामी त्यसरी नै राख्छौँ। चाइना सुपर पावरमा जाओस् है, हाम्रोसँग कुनै सम्बन्ध छैन, हामीले त्यहाँ डिस्टर्ब गर्ने कुरो पनि भएन, हाम्रो कारणले त्यहाँ उसलाई डिस्टर्ब हुने कुरो पनि छैन। किन छैन भन्दा अरे हामी अस्तित्वविहीन छ, एउटा वडा त जित्न सकेका छैन, अनि कहाँ उसलाई चाहिँ त्यहाँ असर गर्ने कुरा हुन्छ। अमेरिका, चाइना उनी ठुल्ठुला साँडे, संसारमा साँडे जुडाइ भइरहेछ, हामी त्यसका पछि पछि सुँगेर हिँडेर बादशाहको मिचाइ भइरहेछ। अहिले यो देश बिग्रिनुको पछाडि यो अन्तर्राष्ट्रिय खेल ठुलो खेल छ। हेर्नुहोस्, हामी अहिलेदेखि त्यो कुरामा सचेत भएर नजाने हो भने भोलि हामी सत्तामा पुगेर पनि केही हुनेवाला छैन। फेरि अहिलेदेखि हामी क्लियर स्पष्ट भिजन लिएर जानुपर्छ। नेसनल रिपब्लिक भनेका छौँ हामीले, रिपब्लिक हो, चाइना पनि रिपब्लिक हो, भारत रिपब्लिक हो, America republic, France republic, German republic, दक्षिण कोरिया रिपब्लिक, सिङ्गापुर रिपब्लिक, रिपब्लिक हो। हामीले पनि रिपब्लिक चाहन्छौँ, तर हाम्रो रिपब्लिक चाइनाको जस्तो होइन, अमेरिकाको जस्तो होइन, भारतको जस्तो होइन, नेसनल स्ट्यान्डर्डको, यो देशको माटो, यो देशको समस्या, यो देशको भूगोल, यो देशको जनसङ्ख्या, यो देशको धर्म संस्कार संस्कृति, यो देशको प्राकृतिक रिसोर्सेस, यो देशको हिमाल पहाड तराई सम्पूर्ण परिवेशलाई हेरेर कस्तो खालको रिपब्लिक ल्याउँदा, कस्तो खालको रिपब्लिक निर्माण गर्दा जसले नेपालको माटो सुहाउँदो समस्या समाधान गर्न सक्छ र यहाँ दिगो विकास, दिगो शान्ति निर्माण गर्न सक्छ। स्विजरल्यान्ड नेपालभन्दा पनि धेरै सानो देश हो। के हो चाइनाको पछाडि लागेको छ, अमेरिकाको पछि लागेको छ, कहिले कहिले जर्मनको पछि लाग्यो। ऊ एक्लो सानो देश कति पावर छ ऊ आफ्नै हिसाबले। सिङ्गापुर सानो टापु, तर ऊ जहिले पनि स्वतन्त्र भएर छन्, आफ्नो मुक्ति त्यहाँ दिलायो। के त्यो हामी गर्न सक्दैनौँ? सक्छौँ।
हामीलाई संसारको कुनै पनि त्यो खालको पावर, सुपर पावरको न आवश्यक छ, न उसँग हिँडेर हामी कहिल्यै त्यो सुपर पावरै बन्छौँ संसारमा, हामी बन्दै बन्दैन। भूगोलै सानो छ, जनसङ्ख्यै सानो छ, यो स्थितिमा यहाँ मूलवासीले अस्तित्व अधिकारै पाएको छैन, कति पुस्ता कति लाग्ने हो। त्यसकारणले हामी संसारसँगको कुरा अहिले केही पनि छैन हो। सम्बन्ध सबैसँग बराबर छ, छिमेकीको हैसियत सबैसँगको सम्बन्ध हाम्रो मित्रताको रहन्छ। तर हामी हाम्रो लडाइँ केसँग भन्दा नेपालको ब्राह्मणवाद नीतिसँगको लडाइँ हो, जसले हाम्रो अस्तित्व अधिकारलाई चाहिँ दबाएर हामीलाई पशु बनाएर आजसम्म हामीलाई खतम बनायो। ब्राह्मणवाद सँगसँगै एकतन्त्रीयवादको पनि हो, तानाशाही शैलीको विरुद्धमा छ। किन त्यो त दर्शनले नै त्यो भनेको कुरा हो। दर्शनले जे भन्छ त्यो कुरा हिँड्ने कुरा, हामी बाँकी कुराहरू चाहिँ हामी जान्दैनौँ। तपाईँ पनि अध्ययन गर्नुहोस्, हामी पनि अध्ययन गर्छौँ, त्यो अनुसारले चाहिँ हामी त्यहाँ पुग्ने हो भन्ने कुरा आउँछ। त्यसैले हामी कुनै पनि मुलुकसँग हाम्रो कुनै दुश्मनी पनि छैन, दुश्मनी गर्न पनि चाहँदैनौँ। कुनै पनि मुलुकले त्यसरी नै हामी जसरी कुनै पनि मुलुकसँग दुश्मनी गर्न चाहँदैनौँ, कुनै पनि मुलुकलाई असर गर्न चाहँदैनौँ, कुनै पनि मुलुकसँगको हाम्रो कुनै पनि त्यो खालको उनीहरूले आफ्नो आफ्नो हिसाबले गर्छ। त्यसरी नै अन्तर्राष्ट्रबाट हामी के अपेक्षा गर्छौँ त भन्दा हाम्रो लडाइँ, हाम्रो अस्तित्व, हाम्रो मुक्तिको लडाइँ, हाम्रो सङ्घर्षको लडाइँमा डिस्टर्ब नगर्नुहोस्। हामी आफ्नो हिसाबले आन्तरिक रूपमा सङ्घर्ष गर्दै बरु सक्नुहुन्छ भने सहयोग गर्नुहोस् हाम्रो मुक्तिको लडाइँमा, हामीले हाम्रो देश फिर्ता गर्ने अभियानमा सहयोग गर्नुहोस्। त्यो पनि फेरि उसको शैलीले सहयोग गर्ने होइन, हाम्रो शैलीमा, हाम्रो लोकतान्त्रिक विधि पद्धति, समाजवाद विधिमा चाहिँ सहयोग गर्नु पर्यो, फेरि उसको नीति प्रयोग गरेर होइन। त्यसै कारणले हामीले नेसनल रिपब्लिक भनेको हामी आफ्नै किसिमको स्ट्यान्डर्ड, हामीलाई थाहा हुन्छ नि त यहाँ यो देशको पीडा, यहाँ देशको हामी कसरी सानो उमेरमा माओवादीमा हिँड्यो, मार्यो, कुट्यो, पिट्यो, यहाँ अझै पनि त्यो खालको स्थितिहरू छ, त्यो त हामीले भोगेका छौँ नि त। यो समस्या समाधानको विदेशमा बसेर ऊ त्यहाँका मान्छेलाई त थाहा त हुँदैन। आजको यो देशको समस्या यही नै हो। कोही चाइनातिर छ, कोही नेता नेपालको चाहिँ मन्त्री पद, हामीले त यहाँ चुनाव त हाम्रो देश जनताले कसरी चुनाव गर्यो, जित्यो, जितायो, मेरो नेता हो, मेरो नेता छ, मैले चाहिँ यो नेतालाई चुनायो भने देश बनाउँछ, समाज बनाउँछ भनेर चुन्यो। तर त्यो नेता जब सांसदमा पुग्यो, संविधान सभा संसदमा पुग्यो, मन्त्री बन्यो, चाइनाको गुलामी गर्ने कि भारतको गुलामी गर्ने कि अमेरिकाको गुलामी गर्ने कि युरोपको गुलामी गर्ने तिर लागेको कारणले हाम्रो देश बर्बाद भइरहेछ। यो नीति कसले लागू गर्यो, कसकोबाट यो सुरु भयो भन्दा पृथ्वीनारायण शाहकोबाट सुरु भएको छ। विदेशको गुलामी गर्ने नीति पृथ्वीनारायण शाहले सुरु गरे, आजसम्म निरन्तर चलिरहेको छ। डाक्टर गोपाल गुरुङको मङ्गलवाद दर्शनको अन्तिम लक्ष्य थुप्रै उद्देश्यहरूमध्ये एउटा उद्देश्य पनि के हो भन्दाखेरि विदेशीको गुलाम गर्नबाट मुक्ति हुनुपर्छ, आफ्नो देशको आफू आफै सक्षम बनेर चाहिँ अघि बढ्नुपर्छ। कुनै मुलुकसँगको गुलामी हामी होइन, त्यो हुनुहुन्न। पुस्तौँदेखि पृथ्वीनारायण शाहदेखि आएर अहिलेसम्म अर्का देशको गुलाम गर्दै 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 हिँड्ने नीति पद्धतिलाई अन्त्य गरेर हामी आफ्नै मौलिकता, आफ्नै दर्शन, आफ्नै सिद्धान्त, आफ्नै किसिमको राष्ट्रियता, आफ्नै किसिमको समाजवाद निर्माण गर्नुपर्छ भन्ने पनि हो। त्यसकारणले यो विषयमा हामी स्पष्ट छौँ। अब अन्तर्राष्ट्रिय जगतमा हामी धेरै कुराहरू हामी जान्दैनौँ, त्यो हामी किनभने हामी आफ्नै समस्या समाधान गर्न धेरै काम गर्न बाँकी छ, कुना कन्दरामा पुग्न बाँकी छ। हाम्रो मान्छेहरू कुना कन्दरामा बसिया छ, चप्पल लाउन पाएको छैन, एउटा चप्पल लाउन पाएको छैन, एउटा राम्रो चाहिँ दौरा, राम्रो किसिमको चाहिँ कपडा लाउन पाएको छैन, साँझ बिहान के खाम के लाम भन्ने स्थितिमा छ, शिक्षा पढ्न चाहेर पनि पढ्न पाइरहेको छैन कुना काप्चामा। त्यस्तो मान्छेलाई चेतना दिनको लागि हामी हिँडिरहेका छौँ। अवस्था त्यस्तो पुगिसक्यो, त्यहाँ जाँदैछौँ हामी नखाइ नलाई नै। त्यसैले गर्दाखेरि धेरै मान्छेले भन्छ, ए रवि लामिछानेले चाहिँ यो गर्यो, यो उडाङ बिडाङ गर्यो, एकै वर्षमा के के गर्यो भन्छ। अब उसको मान्छे गाउँ गाउँतिर छ, गाउँ गाउँमा छैन, सहरमा छ, सबै शिक्षित भइसक्यो, उसले एकचोटि भाषण गर्ने बित्तिकै सबै कुरा बुझ्छ। र हाम्रो मान्छे उहाँ कहाँ छ कहाँ छ, अनि त्यो काम त्यो उसलाई बचाउन जगाउनमा कति समय लाग्छ हामीलाई। त्यस कारणले त्यो परिस्थिति होइन। तर हामीले भनिसकेका छौँ पहिल्यै, म लुम्बिनीको त्यो अगाडि नै मैले भनेको होइन टमघासमा, त्यो रवि लामिछाने त्यही हो। त्यो न दर्शन छ न भिजन छ न मिसन छ, के भन्छ ए यो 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 गर्छु भन्छ, अन्तिममा गएर त्यो बाहुन बाटमा गएर उसको गन्तव्य त्यहाँ हो, केही पनि छैन। त्यो दर्शन बिनाको मान्छे कहाँ पुग्छ भने त्यही खाल्टोमै पुग्ने हो। उसको खाल्टो कहाँ? बाहुन बाटो। त्यही प्रचण्डले त बाहुन बाटोमा गइसक्यो, टोपी पनि लायो, दौरा सुरुवाल पनि लायो प्रचण्ड। हिजो माओवादी ए टोपी दौरा सुरुवाल भनेको सामन्त हो, बाहुनबाट सामन्तबाट पोसाक हो, त्यो सामन्ती पोसाक लाउँदैन भन्थ्यो। अहिले आएर त्यही सामन्ती पोसाक लाउनु भनेको फेरि ऊ गयो त्यही खाल्टोमा। प्रचण्डे त त्यहाँ गइसकेपछि त्यो रवि लामिछाने नजाने कुरै छैन। अब अरू अरू बाहुन पनि अब त्यहाँ नजाने कुरै छैन, त्यो त्यहीँ जाने हो। त्यस कारणले गर्दाखेरि त्यो कहीँ पनि छैन ठाउँ। यिनीहरूसँग कुनै पनि दर्शन सिद्धान्त फेल भइसक्यो। फेरि उसको बाहुनबाट बच्या छ, अब त्यो काम छैन संसारमा, त्यो एकदम घिनलाग्दो भइसक्यो। अब कहाँबाट देश बन्छ, समाज बन्छ? त्यसै कारणले गर्दाखेरि अब हामीले अहिलेदेखि सुरु गर्नुपर्छ। कुनै पनि देशको हामी गुलामी होइन, हामी पूर्ण रूपमा स्वतन्त्र, जसरी संयुक्त राष्ट्रसङ्घमा नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुकको रूपमा दर्ता भएको छ, त्यसरी नै हामी यो देशका नागरिक, यो देशका मूलवासीले पनि स्वतन्त्र नेपाल चाहन्छ, स्वतन्त्र मुलुक चाहन्छ। विदेशीको गुलामी गरेर सम्भव हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ र हामी हाम्रो राष्ट्रियतालाई उत्थान गर्दैछौँ। यो देशको राष्ट्रियता भनेको मूलवासीहरू हुन्, जो 80% छ र यसलाई उत्थान गरेर चाहिँ हामी अगाडि बढाउन गइरहेका छौँ। अब हाम्रो काम मैले धेरै त म भन्न चाहेन, समय पनि अलिकति कम छ, धेरै भनेर साध्य पनि छैन। हामी बोल्ने कम, काम गर्ने बढी गर्नुपर्नेछ है। काम हामीले हाम्रो मान्छेलाई जगाउने, बिउजाउने, सङ्गठित हुने काम गर्नुपर्छ। अब निरन्तर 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 गर्नुपर्छ र आउँदै गरेको यो हरेक चुनावको लागि अब तयारी हुनुपर्छ। आफ्नो देश आफै चलाउने हो, आफ्नो समाज आफै चलाउने हो। यसको लागि यहाँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ। हामी के गर्नुपर्ने, कहाँ जानुपर्ने, कसरी चाहिँ गर्नुपर्ने, अलिकति नजान्दासम्म, हिँड्न नसक्दासम्म हामीले त्यो गरिरहेछौँ। भोलि चाहिँ तपाईँ आफैमा खुट्टामा उभिसकेपछि त्यो सजिलै भइहाल्छ, कुनै पनि समस्या त्यहाँनिर छैन। त्यस कारणले हामी समाजमा नेतृत्व अब स्पष्ट नेतृत्व गर्नुपर्छ, झलिमुली किसिमको नेतृत्व गर्नु हुँदैन। कसैले कन्फ्युजनमा राखेर, कन्फ्युजनमा बसेर त्यो हुँदैन पनि फेरि। र अब अन्तिम अवस्थामा लगभग लगभग हामी विजयको धेरै नजिक आइपुगेका छौँ। अबको चुनावी यात्राहरू हाम्रो एकदमै सफल र शानदार तरिकाले हामी यात्रा गर्दैछौँ। र यसको लागि के हुनुपर्छ भन्दा पूर्ण रूपमा राजनीतिक रूपले चेतनशील बन्ने र बनाउने यति कुरा चाहिँ बाँकी भएको हुनाले यसमा यहाँहरू लागि पर्नुहोस्। यो देशको अन्तमा आएर म के भन्न चाहन्छु भने यो देशको समस्यालाई समाधान गर्ने एक मात्र दर्शन, सिद्धान्त र पार्टी यानि कि दल या सङ्गठन त्यो अब नेसनल रिपब्लिक नेपाल मात्रै हो। यो देशको वास्तविक समस्यालाई समाधान गर्दै यहाँको भ्रष्टाचार, कुरीति, अन्याय, अत्याचार सबैको अन्त्य गरेर समानता, भ्रातृत्व, स्वतन्त्रता, न्याय पूर्ण समाज, दिगो शान्ति र दिगो विकास निर्माण गर्दै पूर्ण लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्त र समाजवाद निर्माण गर्ने दल सङ्गठन भनेको अब नेसनल रिपब्लिक नेपाल मात्रै हो। अहिलेसम्म कुनै पनि त्यस्तो दल अथवा हाम्रो अवधारणा र हामीले जुन ढङ्गले सोचेर अगाडि बढेका छौँ कोही पनि छैन अहिलेसम्म। हिजो हामी एमएनओ भन्ने आयो, तर आज त्यो गइसक्यो एकापट्टि। त्यो गाह्रो छ परिस्थिति, नदेखेकै कारणले भोलि दुर्घटना हुन सक्छ, त्यो परिस्थितिकै कारणले गर्दा हामी यहाँ आइपुगेका छौँ। त्यसैले गर्दा कुनै पनि त्यो अवस्था छैन। र अरू कुनै पनि पार्टी, कुनै पनि दल खुल्लान् त्यसले समाधान गर्न सक्दै सक्दैन र हतियारै उठाउला ल, किन बुलेट एन्ड ब्यालेट दुईटा पावर हुन्छ सत्ता हासिल गर्ने, बुलेटबाट पनि सम्भव छैन। हेर्नुहोस्, जो मङ्गलबार दर्शन छ त्यसको गहिरो अध्ययन, मसिनो अध्ययन र सही अध्ययन गर्न नसक्ने नेता नेतृत्वले यो देशको समाधान, समस्या समाधान कहिले पनि गर्न सक्दैन। हेर्नुहोस्, यो कुरा डाक्टर गोपाल गुरुङले 52 वर्षको अनुसन्धान पश्चात त्यस्तो जेल नेल बसेर किन यो दर्शन जन्माउनु होला? संसार त उहिले घुम्नु हो नि त। नेपालको समस्या समाधान गर्ने संसार कुनै पनि दर्शनमा छैन, केही पनि छैन भन्ने बित्तिकै त कुरा त सकियो। त भएको भए त आजसम्म हुन्थ्यो नि त। आजसम्म कतिवटा सरकार सत्ता चेन्ज भयो, तर भयो त भएन। भनेपछि यसले पनि देखायो नि त। अब अरू पार्टीबाट त हुने कुरै भएन झन्, अरू पार्टीमा हाम्रै मान्छे प्रधानमन्त्री राष्ट्रपति भए पनि त्यो हुँदैन, त्यो गाह्रो छ त्यो। त्यसै कारणले गर्दा नेसनल रिपब्लिक नेपाल नै अब नेपालको अन्तिम र वैकल्पिक पार्टी शक्तिको रूपमा अब उदय भएको छ र यसमा हामी आबद्ध रहेर सङ्घर्ष गर्दै जाउँ। हाम्रो।